Nepalnews.com. News from Nepal as it happens.
एमालेका नेता केपी शर्मा ओलीले व्यवस्थापिका संसदको चुनाव गरी संविधान निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। शुक्रबार राजधानीमा एमाले निकट बुद्धिजीवी परिषदले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा नेता ओलीले संविधान सभाको चुनावबाट संविधान सम्भव छैन भन्ने प्रमाणित भइसकेकाले व्यवस्थापिका संसदको चुनाव गरी संविधान निर्माण गर्नुको विकल्प नभएकोमा जोड दिनुभयो। संविधान सभाको पुनर्स्थापना कुनै पनि हालतमा हुन नसक्नेमा जोड दिँदै ओलीले सहमति कायम गरी नयाँ जनादेशमा जानुको विकल्प नभएको बताउनुभयो।
अब संविधान सभाको निर्वाचन होइन, नम्बर 1। दोस्रो, संविधान सभा त्यही आकारको होइन, त्यस्तै ढाँचाको होइन, असफल हुने खालको संविधान सभा होइन। अब प्रतिनिधि सभाको निर्वाचन हुनुपर्दछ। प्रतिनिधि सभाले नै केही समय संविधान सभाको पनि काम गर्छ। संविधान बनाउनुपर्छ संविधान सभाबाट, तर संविधान सभाले नै बनाउनका लागि संसदले संविधान सभाको पनि काम गर्छ केही समय। योभन्दा अगाडि संविधान सभाले नै संसदको काम गर्ने थियो। त्यसो हुँदा एउटा सती प्रथाको बाध्यता आउँदो रहेछ।
विघटित संविधान सभाको बनावट नै संविधान निर्माण नहुने खालको भएको भन्दै नेता ओलीले माओवादीको संविधान सभामा एक तिहाई हुनु नै देशको लागि दुर्भाग्य भएको टिप्पणी गर्नुभयो। वर्तमान सरकार कठपुतली र विदेशीको दलाल भएको आरोप लगाउँदै एमालेका नेता ओलीले माओवादीको सत्ता कब्जाको नियतले गर्दा देशमा सङ्कट आएको बताउनुभयो।
म यहाँहरूलाई भन्न चाहन्छु, अहिले संविधान सभा छैन, संविधान बनेन, एउटा अवैध र अनुचित उद्देश्य बोकेको भ्रष्ट र अनैतिक देशको मतलब नराख्ने त्यस्तो सरकार छ, विदेशीको दलाल, यो देशद्रोही छ, यस्तो सरकार छ। तपाईँहरूले सुनिहाल्नु, राष्ट्रपति नै अहिले निर्वाचित संस्था हो, संविधानको पालक संरक्षक। राष्ट्रपतिले संविधानको रक्षा गर्लान् भनेर पहिले नैदेखि राष्ट्रपतिलाई धम्काउने, राष्ट्रपतिलाई विवादमा ल्याउने, राष्ट्रपतिका विरुद्ध विभिन्न प्रकारका जथावादी कुराहरू बोलेर हिँड्ने, त्यो अराजनीतिक, कानुनको कुनै मतलब नराख्ने, कुनै मर्यादाको अर्थ न समाजमा, न राजनीतिमा, न प्रणालीमा, न व्यवस्थामा। माओवादी भनेको व्यवस्था र प्रणाली विरोधी हो। यो राजनीतिमा व्यवस्था र प्रणाली विरोधी, समाज सामाजिक हिसाबले हेर्नुभयो भने यो व्यवस्था र प्रणाली विरोधी छ। यो कुनै सम्बन्ध समाज निर्माणका, राज्य निर्माणका कुनै पनि कुराहरूका त्यसका अन्तर सम्बन्ध र व्यवस्थाहरू जुन हुन्छ तिनीहरूलाई छिन्न भिन्न पार्न चाहन्छ र एउटा अराजकता र अस्तव्यस्तताभित्र आफू दुलो सोझ्याउन चाहन्छ, फाइदा लिन चाहन्छ।
सत्ता कब्जाको रणनीतिक पूर्व योजना अनुसार नै मधेसी मोर्चा र माओवादीले संविधान सभा विघटन गरेको नेता ओलीको आरोप थियो। एमालेका नेता केपी शर्मा ओलीको भनाइ सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.